Time check.
अहिले साँझको 6 बजेको छ।
यो वर्ष धरानमा धान रोपाईमा ढिलाइ।
बिउ पनि अब कृषिमा त्यति पाउनु सकिएन, मल पनि त्यस्तै भइरहेछ अहिले होइन। अनि दबाई पनि पाउनु सकेको छैन अझसम्म। त्यो भएकोले गर्दा ढिलो भन्नाले अब त्यस्तै त हो नि, अलिकति ढिलो ढिलो नै भएको छ भनौँ न। मल अनि तपाईँको यो जुन झार मर्ने दबाईहरू पनि पाएको छैन।
सरकारद्वारा सभामुखसँग नै छलफल नगरी संसदको चालु अधिवेशनको अन्त्य। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस चालु अधिवेशन अन्त्यको सिफारिस गर्दा सरकारले सामान्य जानकारीसम्म नदिएको भन्दै असन्तुष्टि। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 14,500 नाग्यो। आज थप 473 जनामा संक्रमणको पुष्टि। र प्रदेश 2 सरकारद्वारा चट्टाङ लागेर ज्यान गुमाएका प्रति परिवारलाई 1 लाख रुपैयाँले राहत दिने।
सबैजनालाई नमस्कार है, नमस्कार। नमस्कार वडा अध्यक्षज्यू। ल अब बैठक सुरु गरिहालौं। रामेश्वर दाई किन पाखामा बस्नु भएको? आउनुस्, यतै आउनुस्।
खै वडा अध्यक्षज्यू, टिभी लागेको दिनदेखि सबैले छिछि र दूर दूर मात्रै गर्छन्। जानी जानी अपमान खेप्न के माझमा छिर्नु र?
अनि स्वास्थ्यकर्मीकै निगरानीमा औषधि खाँदै हुनुहुन्छ होइन?
ज्यू, सरकारी स्वास्थ्य संस्थाहरूमा निशुल्क पाइँदो रहेछ, त्यही खाँदैछु।
त्यसो भए त कोही पनि डराउनै परेन नि दाई।
किन?
ल सबैजनाले सुन्नुहोस्, टिबी भनेको उपचारबाट निको हुने रोग हो। उहाँको जस्तो समस्या भएका मानिसलाई कसैले पनि हेला होचो गर्नु हुँदैन, सहयोग गर्नुपर्छ। स्वतन्त्रतापूर्वक बाँच्ने र उपचार पाउने हक हनन भएमा बिरामीले कानुनी उपचार खोज्न सक्छन्। अनि बिरामीको राम्ररी हेरचाह गरेमा यो रोग अरूलाई सर्दैन। कुरा बुझ्नुभयो होइन?
राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको सहयोगार्थ ग्लोबल फन्ड सेभ the चिल्ड्रेनको सहयोगमा नेपाल क्षयरोग निवारण संस्थाद्वारा जनहितमा जारी।
साँझ 6 बजेको विजयपुर खबरमा साङ्गेन राईको नमस्कार। साँझ 6 बजेको विजयपुर खबर www.vijaypurfm.com लगइन गरेर तथा हाम्रो पात्रो एप मार्फत पनि हामीलाई संसारको जुनसुकै कुनाबाट सुन्न सक्नुहुनेछ। अब खबर विस्तारमा। अहिले मानो रोपेर मुरी फलाउने कृषकहरूका लागि अभिशाप जस्तै बनेको छ। करिब 3 महिनाभन्दा बढी भएको लकडाउनका कारण धान रोप्न चाहिने मल, बिउ र खेताला नपाउँदा यस वर्ष धरानमा धान दिवसका दिन हर्षोल्लासका साथ कृषकहरूले धान रोप्न सकेनन्। 3 वर्षदेखि लगातार रोपाई महोत्सव नै गरेर रोपाई सुरु गर्ने गरिएको भए पनि यस वर्ष भने त्यसो हुन सकेन। सहकर्मी गोविन्द बस्नेतको यो रिपोर्ट।
मानो रोपेर मुरी फलाउनका लागि कृषकहरू असार 15 देखि धान रोपाई सुरु गर्छन्। तर सुनसरीको धरान उपमहानगरपालिकाले धान जोनको रूपमा घोषणा गरेको धरान 6 स्थित पानबारीका कृषकहरू भने भर्खरै मात्र तयारीमा देखिन्छन्। लकडाउनका कारण समयमा बिउ मल नपाउँदा उनीहरूको रोपाई पनि ढिलो भएको कृषकहरू बताउँछन्। धरान उपमहानगरपालिकाले 6 नम्बर वडालाई कृषि क्षेत्र घोषणा गरेको छ। विशेष गरी पानबारीमा उत्कृष्ट धान खेती हुने भएकोले धरान उपमहानगरपालिकाले वार्ड नम्बर 6 पानबारीलाई धानको पकेट क्षेत्रको रूपमा विकास सुरु गरेको हो। विगत 3 वर्षदेखि पानबारीमा रोपाई महोत्सव नै गरेर रोपाई सुरु गर्ने गरेका थिए। तर यस वर्ष कोरोना संक्रमण र लकडाउनका कारण समयमै मल बिउ नपाउँदा रोपाई नै ढिलो हुने देखिएको कृषक डम्बर देवान बताउनुहुन्छ।
बिउ पनि अब कृषिमा त्यति पाउनु सकिएन, मल पनि त्यस्तै भइरहेछ अहिले होइन। अनि दबाई पनि पाउनु सकेको छैन अझसम्म। त्यो भएकोले गर्दा ढिलो भन्नाले अब त्यस्तै त हो नि, अलिकति ढिलो ढिलो नै भएको छ भनौँ न। मल अनि तपाईँको यो जुन झार मर्ने दबाईहरू पनि पाएको छैन।
कोरोनाको संक्रमणलाई ध्यानमा राखेर नेपाल सरकारले चैत 11 देखि लकडाउन गर्यो। लकडाउनले सबै क्षेत्र प्रभावित भएसँगै कृषि क्षेत्र समेत प्रभावित बन्यो। लकडाउनका कारण समयमा मल बिउ नपाउँदा कृषकहरूले अधिकांश धान खेती हुने क्षेत्रमा मकै लगाए। ढिलो गरी लगाएको मकै बाली समयमा उठाउन नपाउँदा पनि धान खेतीमा ढिलो भएको कृषक ईश्वर लामिछाने बताउनुहुन्छ।
यो मकैमा फौजी किराको कारण पनि अलिकति समस्या भयो। हुन्छ, यो वर्ष अलिकति मान्छे लकडाउनको कारण फुर्सद भएकोले सबैले मकै लगाउनु भएको छ र त्यो मकै पाकी नसकेको कारणले पनि यतिखेर असार 15 मा ठ्याक्कै रोपाइँ सुरु नभइसकेको अवस्था देखिन्छ।
यद्यपि अब धरानमा हामीले धरान रोपाइँ महोत्सव सधैँ गर्दै गरेका थियौँ। किसानहरूलाई उत्प्रेरित गर्नको निमित्त यहाँ चाहिँ आयातलाई प्रतिस्थापन गरी हामीले निर्यात कृषिलाई चाहिँ निर्यात गर्नुपर्छ भन्ने उद्देश्यका साथ अर्थात् कृषि उत्पादनमा बढावा दिनको निमित्त हामीले चाहिँ धरान रोपाइँ महोत्सव गर्दै गरेका थियौँ। त्यो पनि यसपटक कोरोना भाइरसको कारणले, कोभिड-19को कारणले गर्दाखेरि त्यो हुन सकेन।
समयमै रोपाई गर्न नपाएका किसानहरू पछिल्लो समय सलह किराको प्रकोपको त्रासमा छन्। भर्खरै लगाएको धानको बिउ खाइदिने हो कि भन्ने डरमा उनीहरू छन्। हुन त सुनसरीमा सलह किराको प्रकोप देखिएको छैन, तर पनि नेपालमा सलह किरा प्रवेश गरेसँगै किसानहरू आफूले लगाएको बाली सलह किराले नष्ट गरिदिने त्रासमा देखिन्छन्। भर्खरै लगाएको धानको बिउमा सलहको प्रकोप फैले ब्याड नै नाश हुने कृषक मानबहादुर योन्जन बताउनुहुन्छ।
विभिन्न किसिमका रोगहरू आइरहेको छ। अब अहिले झन् सलह भन्नेतिर अब नेपालमै भित्रिसकेको छ भने अब त्यसले आयो भने झन् ब्याडमा हामीलाई अब आक्रमण गर्यो भने त हामी अब खेत रोप्ने पनि मुस्किल पर्ला जस्तो भइरहेछ। अब ब्याडलाई चाहिँ कसरी हुन्छ जोगाउनु पर्ने अवस्था चाहिँ हुँदो रहेछ। अब ब्याडै रहेन भने त के धान रोपाइ हुन्छ र नि।
पानबारीमा करिब 450 हेक्टरको क्षेत्रफलमा धान खेती हुँदै आएको छ। विगतमा धान खेती मात्र हुँदै आएको पानबारी पाँचकन्या गाविसबाट धरान उपमहानगरपालिकामा गाभिएपछि पानबारी पनि सहरीकरणतर्फ उन्मुख बन्न थाल्यो, जसका कारण धान खेत प्लटिङ हुन थाले। प्लटिङकै कारण वर्षेनी धान खेती कम हुँदै गएको बेला सुनसरीको प्रमुख धान खेती हुने यस स्थानमा रोपाई ढिलोले अझ ठुलो समस्या निम्ताएको छ। यस वर्ष पक्कै पनि धान उत्पादनमा ह्रास ल्याउन सक्ने स्वयं कृषकहरू नै बताउँछन्। विजयपुर खबरका लागि गोविन्द बस्नेत, धरान।
सरकारले प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटासँग छलफल नै नगरी संसदको चालु अधिवेशन अन्त्य गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज साँझ 5 बजेदेखि लागू हुने गरी संसद अधिवेशन अन्त्य गरेको जानकारी संसद सचिवालयलाई जानकारी गराउनु भएको छ। संसद अधिवेशन अन्त्यका विषयमा सभामुख सापकोटासँग छलफल नै नभएको सभामुखको सचिवालयले जनाएको छ। संसद सचिवालयले पनि चालु अधिवेशन कम्तीमा असार महिनासम्म लम्बिने बताउँदै आएको थियो। नागरिकता विधेयक, निजामती कर्मचारी सेवा शर्त सम्बन्धी विधेयक यही अधिवेशनबाट पारित गर्ने तयारी रहेको थियो। तर मन्त्री परिषदको बैठकले संसदको बिजनेस ख्याल नगरी अन्त्यको सिफारिस गरेको थियो। दुवै हाउसबाट पारित गरेर सन्देश मात्रै सुनाउनु पर्ने विधेयक पनि रहेको बताइएको छ। मन्त्री परिषद बैठक अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता समेत गर्नुभएको थियो। कोरोना महामारीकै बीच संसद अधिवेशन वैशाख 26 गतेदेखि सञ्चालित थियो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले चालु अधिवेशन अन्त्यको सिफारिस गर्दा सरकारले सामान्य जानकारीसम्म नदिएको भन्दै असन्तुष्टि जनाएको छ। सामान्य अवस्थामा प्रमुख प्रतिपक्षी दलसँग सदन अन्त्यका बारेमा परामर्श हुने गरेको उल्लेख गर्दै काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खानले भन्नुभयो, अहिले अधिवेशनको अन्त्यको सिफारिस गर्दा हामीलाई सामान्य जानकारीसम्म दिइएन। जनसरोकारसँग सम्बन्धित कोरोना भाइरस र सलह किरा नियन्त्रणसँग सम्बन्धित विषयमा काङ्ग्रेसका केही सांसदले पेश गरेको संकल्प प्रस्तावमा छलफल नै हुन पाएको थिएन। अहिलेको अवस्थामा सदनलाई अझै प्रभावकारी बनाउनुपर्छ भनेर लागिरहेका बेला 81 अधिवेशन अन्त्य गरेकामा आश्चर्य लागेको खानले बताउनुभयो। कसैसँग सल्लाह नगरी अधिवेशन अन्त्य गर्नु सरकारको गैर जिम्मेवारीपन भएको उहाँको भनाइ छ। खानले पार्टीको आन्तरिक कलह र दम्बमा संसद अधिवेशन अन्त्य गरेर सरकार जनताको समस्या सुन्नबाट भाग्न खोजेको टिप्पणी गर्नुभयो। सरकारको आन्तरिक द्वन्द्व र दमले संसद अधिवेशन अन्त्य गर्नु गैर जिम्मेवारीपन हो, यो जायज होइन। उहाँले भन्नुभयो, अधिवेशन अन्त्य गरेर सरकार जनताको समस्या सुन्नबाट भाग्न खोज्या जस्तो देखिन्छ। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक 2 दिनका लागि स्थगित भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर फर्किएपछि पुनः आज दिउँसो फेरि बैठक बसेको थियो। लगत्तै पर्सि शनिबार बिहान 11 बजे बस्ने गरी बैठक स्थगित गरिएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या आजसम्ममा 14,519 पुगेको छ। आज थप 473 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमित हुनेको संख्या उक्त संख्यामा पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। तीमध्ये 4,320 जना निको भएका छन् भने 30 जनाको अहिलेसम्म मृत्यु भएको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। आज देशभरिमा विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 364 पुरुष र 109 महिला गरी कुल 473 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको हो। यसैगरी पछिल्लो 24 घण्टामा 664 जना निको भएका र अहिले आइसोलेसनमा भएका संक्रमितको संख्या 9360 भएको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। प्रदेश 2 सरकारले चट्याङ लागेर ज्यान गुमाएकाको परिवारलाई 1-1 लाख रुपैयाँ दिने भएको छ। प्रदेश 2 सरकारको मन्त्री परिषदको आज बसेको आकस्मिक बैठकले चट्याङबाट ज्यान गुमाएका पीडित परिवारलाई 1 लाख रुपैयाँ दिने निर्णय गरेको हो। आज बिहान वर्षासँगै परेको चट्याङ लागेर 12मा 4 जना महिलाको मृत्यु भएको थियो भने 7 जना घाइते भएका थिए। भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले चट्याङ लागेर ज्यान गुमाएका चारैजनाको परिवारलाई 1-1 लाख रुपैयाँ दिने निर्णय भएको बताउनुभयो। 12मा बिहान चट्याङ लागेर 4 जना महिलाको दुखद निधन भएको छ। मन्त्री परिषदको आकस्मिक बैठक बसेर मृतकका परिवारलाई 1-1 लाख रुपैयाँ राहत दिने निर्णय गरेका छौँ, उहाँले भन्नुभयो। घाइतेको निशुल्क उपचारको व्यवस्था मिलाउने समेत मन्त्री सोनलले बताउनुभयो। प्राकृतिक विपत्तिले घाइते भएका छन्, प्रदेश सरकारले निशुल्क उपचारको व्यवस्था मिलाउँछ, मन्त्री सोनलको भनाइ छ। यसैगरी चट्याङ लागेर पर्सामा पनि 1 जना घाइते भएका थिए भने जिल्ला जनस्वास्थ्य कार्यालयको भवनमा समेत क्षति पुगेको थियो। साँझ 6 बजेको विजयपुर खबरमा अब एकैछिन विश्रामको पालो।
कोरोना भाइरसबाट बच्न के गर्ने? हात धुने, हात धुने, सबले हात धुने, साबुन पानी लगाई मिची मिची हात धोए, कोरोनाको कसैलाई नि हुँदैन है भई। लगातार हात धुने गर्नाले कोरोना भाइरसबाट सुरक्षित परिवार, सुरक्षित तपाईँ। लाइफ बोयद्वारा जनचेतनाको लागि जारी।
ओहो, हेल्थ पोस्टको दाइ पो। नमस्कार है दाइ, कता पुगेर आउनुभयो?
ए, म त रामको घर पो पुगेर आएको। विदेशबाट फर्केर उनी क्वारेन्टाइनमा बसेका रहेछन्। श्रीमती पनि गाईबस्तुको हेरचाहमा बिजी। अलिकति यसो खानेकुरा पुर्याइदिएर आएको नि।
त्यहाँ पो जानु भएको? म त जान्छु भन्छु तर डर डर लाग्छ।
लौ, किन नि?
अनि कोरोना भाइरस सर्यो भने?
भाइरस नसरोस् भन्नका लागि सुरक्षाको उपाय अपनाउने हो, तर बोल्नै छाड्ने त होइन नि।
सुरक्षा कसरी?
भेट्दा 1 मिटर परै बसेर कुरा गर्ने, सकेसम्म मास्क लगाउने, परैबाट भेटे पनि फर्केपछि साबुन पानीले मिची मिची हात धुने गर्दा भाइरस सर्ने सम्भावना कम हुन्छ।
त्यही पनि मनमा डर चाहिँ लाग्ने।
डराएर कहाँ हुन्छ र? भोलि आफूलाई पर्दा सबैले त्यस्तै व्यवहार गरे भने?
जे पर्ला त्यही टर्ला नि दाइ।
त्यसो भनेर कहाँ हुन्छ? समाजमा समान भइएन वा गाउँघरमा एक्लो परियो भने त मानिसले रोग लुकाएर राख्ने डर झन बढी हुन्छ नि। त्यसैले अघि पछिको जस्तै व्यवहार गर्नुपर्छ।
खोइ के खोइ के।
खै के भन्ने नै होइन नि। विदेश वा भिडभाडबाट फर्केर आएकाहरूले सामान बाँड्दै हिँड्ने र पसल पसल डुल्ने गर्नु हुँदैन। हामीले पनि पार्टी गर्दै बस्नुहुन्न, तर बोलीचाली नै बार्ने वा नदेखेको जस्तो गर्ने भने होइन।
अब तपाईँ स्वास्थ्यकर्मी, तपाईँले नै भनेपछि मान्नै पर्यो।
तर कोरोनाबाट जोगिन सतर्क भने हुनुहोस् है। विदेश भिडभाडबाट फर्केकाहरूसँग समुदायमा जमघट हुने, पार्टी गर्दै हिँड्ने, नजिक गएर कुरा गर्ने चाहिँ गर्नु हुँदैन। अरूलाई पनि भनिदिनुहोस् है। विदेश वा भिडभाडबाट फर्केर आएकाहरूले सामान बाँड्दै हिँड्ने र पसल पसल चार्नुहुन्न। ल त्यसै गर्नुहोस्। कोरोनाबाट जोगिन सतर्क भने हुनुपर्छ है। लु म चाहिँ गएँ अब।
कोरोना विरुद्ध लड्न सबैको साझेदारी, स्वास्थ्य समाज निर्माण हाम्रो जिम्मेवारी।
ब्रोडकास्टिङ एसोसिएसन नेपाल बानद्वारा जनहितमा जारी।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। सरकारले वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति रिइन्ट्री दिन थालेको छ। गत फागुन 30 देखि बन्द रहेको वैदेशिक रोजगारका लागि श्रम स्वीकृति दिने प्रक्रिया पुनः सुरु भएको हो। अब बिदामा आएका कामदारलाई फेरि फर्कन स्वयं श्रम स्वीकृति दिन थालिएको वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार राज दाहालले जानकारी दिनुभयो। कामदारले काम गरिरहेको पुरानै रोजगारदाताकोमा काम जान दिन अनुमति दिन थालिएको हो। नयाँ कामदारले भने विदेश जान श्रम स्वीकृति पाउने छैनन्। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को असार 7 मा बसेको बैठकले श्रम तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई वैदेशिक रोजगारीमा जाने कामदारहरूका लागि श्रम स्वीकृति दिन सक्ने अधिकार दिएको थियो। अब वैदेशिक रोजगारी खुला भएका सबै देशमा पुनः श्रम स्वीकृति लिएर नेपालीहरू विदेश जान पाउनेछन्। काठमाडौँमा आजबाटै र उपत्यका बाहिरका प्रदेश श्रम कार्यालयबाट आउँदो आइतबारदेखि सेवा दिन थालिनेछ। सरकारले वैदेशिक रोजगारी खुला गरे पनि नियमित हवाई उडान भने साउन 7 गतेसम्मका लागि बन्द गरेको छ। विभागका महानिर्देशक दाहालले जानै पर्ने अवस्थामा कामदारहरू अनुमति लिएर नेपालबाट उद्धार उडानका लागि जाने विमानमा जान सक्ने बताउनुभयो। 2077 सालको शैक्षिक सत्रबाट कक्षा 11मा अध्ययन गर्ने विद्यार्थीहरूलाई नयाँ पाठ्यक्रम लागू गर्ने सरकारको निर्णयमा निजी विद्यालयका सञ्चालकहरूले असहमति जनाएका छन्। कक्षा सञ्चालनको टुङ्गो नभएको अवस्थामा विद्यार्थीको पाठ्यभार घटाउने अन्तर्राष्ट्रिय अभ्यास विपरीत विद्यार्थीले थप बोझ बनाउन नहुने अडान उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ हिसानले लिएको छ। संघका सचिव रामहरि सिलवालले अहिलेको अवस्थामा शैक्षिक सत्र नै 6-7 महिनामा सक्नुपर्ने अवस्था आउन सक्ने र अध्ययन अध्यापनका लागि विद्यार्थी र शिक्षक समेत तयार हुन कठिन हुने अवस्थामा नयाँ पाठ्यक्रम लागू गर्न हुँदैन भन्ने औपचारिक निर्णयमा आफूहरू पुगेको बताउनुभयो। सप्तरी जिल्लामा पछिल्लो समय क्वारेन्टाइनमा बस्नेको संख्या घट्दै गएको छ। एक समय दैनिक 100देखि 200 सम्म भारतबाट सप्तरीवासी जिल्ला भित्रिँदा सप्तरी जिल्लामा बनेका 86वटा क्वारेन्टाइनमा 2000को हाराहारीमा मानिसहरू राखिएका थिए। अहिले घटेर सप्तरीमा क्वारेन्टाइनमा बस्नेको संख्या 489 जना मात्रै रहेको छ। सप्तरीमा अहिलेसम्म 258 जना कोरोना संक्रमितको संख्या पुगेको छ। संक्रमितमध्ये 120 जना कोरोना संक्रमित निको भएर घर फर्किएका छन्। अहिले 138 जना संक्रमितको आइसोलेसनमा राखेर उपचार भइरहेको स्वास्थ्य कार्यालय सप्तरीका प्रमुख दुनियालाल यादवले जानकारी दिनुभएको छ। पछिल्लो समय अस्पतालमा बिरामीको संख्या घट्दैछ भने क्वारेन्टाइनमा बस्नेको संख्या पनि घटेको छ। यसो हुनुको मुख्य कारण क्वारेन्टाइनमा रहेकाहरूको चाँडो PCR परीक्षण हुनु र रिपोर्ट नेगेटिभ आएकाहरूलाई घर पठाउनुले गर्दा क्वारेन्टाइनमा बस्नेको संख्या घटेको स्वास्थ्य प्रमुख यादवको भनाइ छ। अहिले पछिल्लो समय राजविराजको गजेन्द्र नारायण सिंह सगरमाथा अस्पतालमा रहेको कोरोना परीक्षण गर्ने ल्याबले पनि दैनिक 200 जनासम्मको PCR परीक्षण गर्न थालेको र विराटनगरको ल्याबले पनि परीक्षण गरिदिएकाले चाँडो रिपोर्ट आउन थालेकाले क्वारेन्टाइनमा बस्नेको रिपोर्ट नेगेटिभ आउने बित्तिकै घर पठाइने क्वारेन्टाइनमा सहजता आएको बताइएको छ। जिल्ला अस्पताल खोटाङमा digital x-ray computerise radiography machine सञ्चालनमा ल्याइएको छ। वर्षौंदेखि म्यानुअल एक्सरे मेसिनबाट सेवा प्रवाह गर्दै आएको अस्पतालले अबदेखि 16 लाख मूल्य पर्ने डिजिटल एक्सरे मेसिन जडान गरेर सेवा दिन थालेको छ। डिजिटल एक्सरे मेसिन चलेपछि रिपोर्टका लागि सेवाग्राहीले घण्टौं कुर्नुपर्ने बाध्यता समेत हटेको छ। सो मेसिन चलेपछि एक्सरे जुनसुकै समयमा पनि गर्न सकिने अस्पतालका रेडियोग्राफर कल्याण बस्नेतले बताउनुभयो। डिजिटल एक्सरेले बढीमा 5 मिनटमा रिपोर्ट दिन्छ। उहाँले भन्नुभयो, यसको रिपोर्ट कम्प्युटरमा आवश्यकता अनुसार जुम गरेर हेर्न सकिने र म्यानुअल एक्सरेको रिपोर्टभन्दा धेरै राम्रो र छिटो हुनेछ। यसलाई 24 घण्टा सञ्चालनमा ल्याउन विद्युतको विकल्पमा ब्याकअप समेत जडान गरिएको जिल्ला अस्पतालका निमित्त प्रमुख रबिन कुमार फुयालले बताउनुभयो। अस्पतालबाट प्रवाह हुने सेवालाई छिटो र भरपर्दो बनाउने लक्ष्यले प्रविधि स्तरोन्नति गर्दै लगिने निमित्त प्रमुख फुयालको भनाइ छ। अब एक्सरे गर्न निजी क्लिनिक धाउनुपर्ने बाध्यता पनि हटेको छ। विद्युत नभएको समयमा एक्सरे गर्दा निजी क्लिनिक सञ्चालकले सेवाग्राहीबाट दोब्बर मूल्य असुल्ने गरेका थिए। अहिले सो 15 शैय्याको जिल्लाको एकमात्र अस्पताललाई 50 शैय्याको बनाउने तयारीका साथ विस्तृत परियोजना प्रतिवेदन DPR निर्माणको काम समेत भइरहेको छ। विक्रम सम्वत 2048मा स्थापना भएको जिल्ला अस्पतालमा शैय्या अभाव हुँदा कतिपय बिरामीलाई भुइँमा राखेर उपचार गराउनु पर्ने बाध्यता रहेको छ। र धरान 13 स्थित कृषि उपज बजार स्थलमा मिनी कोल्ड च्याम्बर निर्माण भइरहेको छ। प्रदेश 1 सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको सहयोगमा यो च्याम्बर निर्माण भइरहेको हो। यो च्याम्बरको क्षमता 75 टन रहेको छ। फलफूल र तरकारीलाई लक्षित गरेर च्याम्बर निर्माण भइरहेको कृषि उपज बजार स्थलका व्यवस्थापक लक्ष्मण भट्टराईले जानकारी दिनुभएको छ। तत्काल बिक्री हुन नसकेको तर चाँडै कुहिने तरकारी फलफूलहरूलाई कोल्ड च्याम्बरमा राखिएर ताजापन ह्रास हुन नदिने र केही दिन वा महिनापछि पनि राम्रो मूल्यमा बिक्री गर्न सकिने उहाँले बताउनुभयो। काउली टमाटर तत्काल बिक्री भएन भने कोल्ड च्याम्बर राखेर भोलि पर्सिको दिन पनि बेच्न सकिन्छ। उहाँले भन्नुभयो, सुन्तला 3 महिनासम्म राख्दा पनि गुणस्तरमा ह्रास आउँदैन। स्याउ नास्पतिलाई 1 वर्षसम्म नै राख्न मिल्छ। कोल्ड च्याम्बरले तरकारी र फलफूललाई राम्रो बजारीकरण गर्न मद्दत पुग्नेछ भने उपभोक्ताले पनि अफ सिजनमा पनि ताजा फलफूल उपभोग गर्न पाउनेछन्। यस्तै किसान तथा व्यापारीहरूको चाँडै कुहिने तरकारी वा फलफूल यहाँ ताजा रूपमा नै राखिने भएकाले क्षति पनि हुने छैन। सिधुवामा किसानहरूले थोरै क्षमताको कोल्ड च्याम्बर राखेको छ भन्ने सुनेका छौँ। त्यो बाहेक प्रदेश 1मा अन्यत्र सहरमा त्यस्तो च्याम्बर छैन। व्यवस्थापक भट्टराईले भन्नुभयो, हामी यसलाई उच्चतम उपयोग गर्ने योजनामा छौँ। विजयपुर खबरको अन्त्यमा खबरका मुख्य शीर्षक पुनः एकपल्ट। यो वर्ष धरानमा धान रोपाईमा ढिलाइ। सरकारद्वारा सभामुखसँग नै छलफल नगरी संसदको चालु अधिवेशनको अन्त्य। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस चालु अधिवेशन अन्त्यको सिफारिस गर्दा सरकारले सामान्य जानकारीसम्म नदिएको भन्दै असन्तुष्टि। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 14,500 नाघ्यो। आज थप 473 जनामा संक्रमणको पुष्टि। र प्रदेश 2 सरकारद्वारा चट्याङ लागेर ज्यान गुमाएकालाई प्रति परिवार 1 लाख रुपैयाँ दिने। हवस् त, साँझ 6 बजेको विजयपुर खबर अहिलेलाई सकियो। म साङ्गेन बिदा हुन्छु। नमस्कार।